I'm glad to be back here again. And I know last time we were talking about Bazaar for Me, Gorkha Tech, and all sort of things, but I have a gift for you from Bazaar for Me.
Thank you, brother. Oh, nice.
Yeah.
Bazaar for Me. यो ग्राफिक्स चाहिँ कसले गर्छ सबै?
यो त हाम्रै काम हो।
हाम्रै काम हो नि?
Yes sir.
Oh, nice. Bazaar for Me guys, यदि तपाईँहरूलाई थाहा छैन भने सर्च गर्नु होला, खोज्नु होला। यहाँ पनि धेरै राम्रो राम्रो सामानहरू एभाइलेबल छ। यदि र तपाईँले यहाँनिर योबाट तपाईँको सामान बेच्न चाहनुहुन्छ भने पनि please let him know, let GS know. अहिले त के भन्दै थियो, आफै रेजिस्टर गर्न पनि मिल्छ भन्दै थियो भेन्डरहरूले।
यहाँ आफै रेजिस्टर गर्न मिल्छ। त्यहाँ फेरि देखाउनु त त्यो त्यहाँ एउटा क्युआर छ, फोनले त्यसलाई स्क्यान गर्नुभयो भने सिधै हाम्रो वेबसाइटमा पुग्नुहुन्छ।
ओ nice Nice nice, QR कोडमा है।
Yep. Yes.
Technology कहाँ पुग्यो पुग्यो। Thank you, thank you so much brother.
You're welcome.
Right guys, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्दै पनि गर्नुहोला र पिजन फेदर स्टुडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Okay, welcome back GS.
Thank you, thank you.
सही छ, ठिक छ Biraj?
एकदम बिन्दास।
For the first time welcome you brother, thank you for joining us.
हजुर, एकदम। Yes, excited to be here. हजुर, एकदम ठिक छ।
सही छ नि? सही छ, सही छ। आज अब मलाई के भन्छ, मेरो दुईजना ट्यालेन्टेड भाइहरूले के सिकाउने हो हामीलाई अब होइन, यो चाहिँ आज तिमीहरूको हातमा छ। के छ गोर्खा ट्यागको, के छ बजार फर्मीको, के छ नयाँ अपडेट?
नयाँ update, I think couple of actually couple of different things, new developments के के हो भने लास्ट टाइम म आउँदाखेरि बजार फर्मीको एप थियो, कपाल अफ डेज भएको थियो होला रिलिज भएको।
अह
अहिले चाहिँ एबाउट 2 विक्स अगो हामीहरूले वेब भर्जन पनि, वेब एप पनि निकाल्यौँ बजार फर्मीको लागि। अनि त्यो चाहिँ अलिकति कस्तो भयो भने अब त्यतिखेर पनि मैले भनेको थिएँ होला, एउटा कुरा चाहिँ अब लर्निङ प्रोसेस हो नि त, हामीले त एप निकाल्दाखेरि पनि कस्तो हुन्छ के हुन्छ, अब एउटा साह्रै राम्रो लर्निङ चाहिँ के भइदियो भने we were quickly figure out के के गऱ्यौँ भने एप वाज ग्रेट, तर बेरियर अफ इन्ट्री भयो क्या, किनभने मान्छेले पहिले त्यो डाउनलोड गरेर त्यहाँभित्र एक्सप्लोर गरेर अनि त्यो पछाडि किन्नेसम्म पुग्नु भनेको there is a lot of things that has to go right for the customer for them to actually make the order होइन। तर अब वेबसाइटमा चाहिँ के हुन्छ भने सिधै हामीहरूले त्यो एडहरू बनाउँदाखेरि पनि त्यो लिङ्कसँगै बनाउँदाखेरि चाहिँ already half of the job त त्यो एड हेर्दैखेरि भइसक्यो नि त, उनीहरू प्रडक्टै देख्यो नि त। अनि त्यो पछाडि एउटा क्लिक गरे पछाडि then add to कार्टमा पुगिगयो क्या, भनेपछि एक दुईवटा स्टेप्सहरू क्लोजर भयो नि त एज अ कस्टमर। सो त्यो ब्यारियर अफ इन्ट्रीलाई एलिमिनेट गर्नको लागि चाहिँ त्यही हो, वेब एप पनि बनाएर 2 weeks ago released it. बजार फर्मीको स्टेट त्यो छ, राम्रै भइरहेको छ। We're in the process of adding some more vendors, but then again मैले त्यतिखेर पनि मेन्सन गरेको थिएँ होला, we are also trying to buy our own products and sell on there as well. So तर बजारफर्मी.कममा अहिले गएर भेन्डर्सको सेक्सनमा जानुभयो भने anybody can register as a vendor. Once you send us your information, त्यो पछाडि एउटा प्रोसेस, इन्टरनल प्रोसेस छ हाम्रो, will follow through.
Last time के भन्दै थियो भने जोसुकै जेसुकै सामान नबेच्ने, एकदम हामीले सेलेक्टिभ सामान मात्रै बेच्ने भनेको।
अहिले पनि त्यही नै छ, तर त्यतिखेर पनि मैले मेन्सन गरेर चाहिँ त्यतिखेर चाहिँ somebody would have had to reach out to us to become a vendor.
अह अह
तर अहिले चाहिँ without, they don't have to reach out to me by phone or text. Now they can actually register themselves. त्यो डिफ्रेन्स हो। अनि अब बजार फर्मीको फ्रन्टमा चाहिँ त्यो छ। अब गोर्खा टेकमै त अब we're I mean building new things. एउटा मैले नयाँ सुरु गरेको छु BC2P भन्ने, Better Community of Central Pennsylvania भनेर नाम राखेको छ अहिले चाहिँ।
अह
That's sort of like a non profit, तर अब मैले त्यो एप्लाई गरेर स्ट्याटस लिएको छैन। त्यो चाहिँ जेनेरिकली भर्चुअली हामीले कसरी डिफ्रेन्ट एज ग्रुपको मान्छेहरूलाई, हाम्रो कम्युनिटीको डिफ्रेन्ट एज ग्रुपको मान्छेहरूलाई चाहिँ कसरी रिसोर्सेसहरू दिन सकिन्छ। अब किड्सहरूको लागि एउटा लर्निङ प्लेटफर्म भयो, एकदमै सानो किड्सहरूको लागि, instead of them going to YouTube randomly, we've actually we're using YouTube itself, तर त्यसमा चाहिँ हामीले अलरेडी प्रि फिल्टर गरेर कन्टेन्टहरू देखाइदिइरहेको छौँ क्या। युट्युबमा त एउटा नानीले गएर ऱ्यान्डम भिडियोमा क्लिक गऱ्यो भने कहाँ पुग्छ पुग्छ होइन, तर त्यसमा चाहिँ एकदमै कन्ट्रोल्ड इन्भाइरोमेन्ट छ। अनि अब कोडिङ फर किड्स भयो, मेन्टरसिप प्रोग्राम भयो, त्यो सबै कुराहरू इनेबल गर्नको लागि चाहिँ अब जस्तै एलिमेन्ट्री स्कुलदेखि लिएर गएर वर्किङ प्रोफेसनलसम्मकै एउटा प्लेटफर्म चाहिँ बनाउँदैछौँ।
अह
त्यसको फर्स्ट रिलिज चाहिँ त्यही चिल्ड्रेनको फिचर्ससँग चाहिँ हामीले रिलिज गरिसकेका छौँ। bc2p.orgमा जाँदा हुन्छ। अनि त्यो चाहिँ गोर्खाटेकले गरेको। तर त्यसमा चाहिँ one thing I do like to mention is हाम्रो एटलिस्ट 5-6 जना इन्टर्न्सहरू छन्, जुन चाहिँ कि त हाई स्कुलमा सिनियर्स छन् कि त कलेजमा गइरहेछन्। मैले चाहिँ अब गोर्खाटेकले चाहिँ we are actually managing the project, but काम गर्ने जुन चाहिँ इन्टर्न्सहरू नै छन् mainly, and I'm leading them हुन्छ नि in terms of kind of finishing the project. So हाम्रो रिलिज टूमा अहिले काम हुँदैछ। त्यही हो गोर्खाटेकको मोटामोटीमा त्यही हो। अरू त के के छ के के छ त्यो भनिसकेर पुग्दैन, माइन्युट कुराहरू छ त्यो अहिले इन्टरनल वर्किङ्सहरू धेरै नै भइरहेछ, but everything is going good, ठिक छ।
Nice, nice, nice to hear that, brother. विराजको पनि मैले के अरे इन्भल्भमेन्ट धेरै ठाउँमा देख्दै थिएँ होइन, देखिरहेको छु। एज अ भाइहरू म त आँखा लगाइराखेको हुन्छु नि त सबैतिर, कहाँ कहाँ के के गर्दैछ, राम्रो राम्रो काम गर्दैछ, त्यही चाहिँ खुसी लाग्छ। आफू म स्वार्थी छैन क्या भन्ने, मलाई के खुसी लाग्छ भने मेरो भाइहरू स्वार्थी छैन, आफूले गर्ने चाहिँ गरिराखेको छ, आफूले कमाउनु पर्ने पढिसकेर कमाउने के भन्छ लर्न र अर्न, लर्न सक्यो अर्न हुँदैछ होइन, लर्न कहिल्यै सकिँदैन, तर अब त्यो फेजमा छ अहिले। अब गिभिङ त अब समय छ नि त अझै दिनको लागि, तर पनि already start giving to our society अथवा कम्युनिटी होइन, दिन थालिसकेको छ, आफूले जानेको आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न थालेको छ। अनि लास्ट टाइम मलाई अलिकति इन्ट्रेस्टिङ लागेको चाहिँ लर्निङ सेन्टर, के learning centre, Sylvan learning सेन्टरमा चाहिँ विराजको involvement.
Sylvan Learning Center. हजुर
We not gonna talk in detail, तर आज जस्ट के चाहिँ हो त्यो चाहिँ होइन, के गर्छ त्यहाँबाट भनेर साधारण कुराहरू गर्न सकिन्छ।
हजुर हजुर हजुर
के छ, के हो त्यो चाहिँ विराज खासै?
हजुर। अब यसलाई डिपमा जाँदाखेरि अलिक निकै टाइम लाग्छ होला।
Yeah, next time.
Maybe we'll do the next time. तर अब Simple भाषामा बुझाउनु, एक्सप्लेन गर्नुपर्दा चाहिँ अब kind of like tutoring program हो आफ्टर स्कुल होइन, तर खास हाम्रो टर्म चाहिँ सप्लिमेन्टल एजुकेसन हो। त्यो भनेको चाहिँ कस्तो हो भने अब हामी स्कुलकै जस्तो हाम्रो पनि आफ्नै करिकुलम हुन्छ, तर स्कुलमा चाहिँ कस्तो हुन्छ भने स्कुलमा एउटा करिकुलम हुन्छ जुन सबै नानीलाई एप्लाई हुन्छ। All students learn in the same curriculum. अब त्यो करिकुलममा पढ्दै जाँदाखेरि सबै नानीहरूको पढ्ने level, their pace, speed same हुँदैन। अनि त्यसले गर्दा कोही कोही नानीहरू अलिकति पछाडि पर्छन्, कोही कोही अलिक अगाडि पनि जान्छन् होइन। अनि त्यसले गर्दा ती पछाडि परेका या अलिकति स्ट्रगल गरिरहेको नानीहरू या त some students who want to go ahead and study एडभान्समा जो हजुर अझै अगाडिको गर्नेलाई चाहिँ हामी उहाँहरूको लागि पर्सनलाइज करिकुलम बनाउँछौँ।
जे गरेर त्योभन्दा राम्रो गर्न चाहनेहरूलाई।
अनि that's the main selling point of Sylvan चाहिँ हरेक नानीको लागि हामी पहिला एउटा एकदम इनडेप्थ एसेसमेन्ट गराउँछौँ। अनि त्यसपछि त्यो नानीको स्किल लेभल कस्तो छ, के गर्दैछ, उसले स्ट्रगल गर्दैछ कि is he at his or her grade level, त्यो सबै कुराहरू एनालाइज गरे पछाडि हरेक नानीको लागि एउटा छुट्टै करिकुलम बनिन्छ। हामीले त्यहाँ गएर सबै हाम्रो स्टुडेन्टहरूको करिकुलम कम्पेयर गऱ्यौँ भने कुनै पनि स्टुडेन्टको सेम हुँदैन, किनभने it's very personalised. अनि त्यो तरिकामा चाहिँ I think स्टुडेन्ट्सहरू they are more comfortable learning, अनि उहाँहरू आफ्नो पेसमा आफ्नो त्यो लर्निङ पेस स्पिड पनि बढाउन सक्नुहुन्छ र साथसाथै आफ्नो स्किल पनि। अनि ह्यारिसबर्गमा, ग्रेटर ह्यारिसबर्ग एरियामा हामीले त्यो टाइपको सर्भिसको अलिकति ल्याक देख्यौँ। अनि माइसेल्फ अनि मेरो सानीमा हुन्छ माया दुलाल, हामीले मिलेर कम्युनिटीको लागि अलिकति एउटा राम्रो सर्भिस प्रोभाइड गर्ने के हुनसक्छ भन्दाखेरि सिल्भन लर्निङको आइडिया आयो। Sylvan Learning is a franchise, तर it's been in the United States for over 45 years अनि it's in over 770 locations. So एकदम प्रुभन मेथड छ होइन। अनि टिचरहरूले पनि यसलाई एकदम स्ट्रङली रेकमेन्ड गर्नुहुन्छ र त्यो आइडिया लिएर एउटा कम्युनिटीमा एउटा राम्रो सर्भिस प्रोभाइड गरौँ जसले चाहिँ प्यारेन्ट्सहरूलाई र स्टुडेन्ट्सहरूलाई पनि हेल्प होस् हजुर भन्ने आइडियाले चाहिँ हामीले भर्खरै ह्यारिसबर्गमा युनियन डिपोजिट रोडमा सुरु गरेका छौँ र soon we are also expanding to Palmyra.
सजिलो होस् काम स्कुल जान Nice, nice to hear that, brother. Keep up the good work.
हजुर
होइन, एकदम राम्रो सुनिन्छ कि यस्तो यो कुरो चाहिँ होइन, मिठो पनि सुनिन्छ। मैले अघि भनेको थिइनँ, अर्न गर्ने बेलामा दिइरहेछ क्या, गिभ ब्याक भइरहेछ सोसाइटीलाई, अनि एकदम राम्रो कुरो। अनि अर्को कुरो, दुईजना अस्ति लास्ट टाइम यो इलेक्सनको बेलामा दुईजना पुरा बिजी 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 थियो होइन, तिमीहरू आफ्नो आफ्नो अब सपोर्ट गरिरहेको थियो आफ्नो के भन्छ एजेन्डाहरूलाई, आफ्नो मान्छेहरूलाई अथवा आफ्नो पार्टिसिपेन्टलाई गरिरहेको थियो। के चाहिँ कस्तो रह्यो त यसपालिको अस्तिको अब 2024को भोटिङ अब होइन, जेनरल इलेक्सन कस्तो रह्यो तिमीहरूको हिसाबमा?
हजुर, I think हामीले जब सुरुमा यो we met, म जिएससँग, म त अब ह्यारिसबर्गमा मुभ भएको about 2.5 years, 3 years मात्रै हुँदैछ। यो समर फर्स्ट टाइम हो मैले ह्यारिसबर्ग कम्युनिटीमा अलिकति इन्भल्भ भएको भनेको। अनि त्यति बेला जब हामीले भेट्यौँ, सुरुमा चाहिँ अब एउटा आफ्नो एजेन्डा लिएर उठ्ने कि अलिकति डिफ्रेन्ट गर्ने भनेर हामी इन्टर डिस्कस गरिरहेको थियौँ। अनि त्यति बेला चाहिँ हामीले अब GS, he'll probably add as well, तर when he was working for community organizations in Harrisburg, उहाँको एक्सपिरियन्स अनि अरू साथीहरूको अनि हामीले अरू सिनियरहरूबाट पनि when we discussed with them, के आयो भने चाहिँ हाम्रोमा अब एउटा एजेन्डा लिएर जाने भन्दा पनि our community is not there yet क्या। त्यो एजेन्डा, त्यो पोलिसिजहरू बुझ्ने ठाउँमा हाम्रो कम्युनिटी अब अलिक एजुकेसन, अलिक एजुकेटेड मेम्बर्सहरू सायद बुझ्नुहुन्छ होला, तर मेजोरिटी अफ our community चाहिँ अझै पनि civic duty, why is it important, अनि त्यसमा किन यो इलेक्सनमा गएर भोट लाउनै पर्छ, कसले के गर्दैछ भनेर ध्यान दिनै पर्छ भन्नेमै अलिकति अड्किरहनु भएको छ। अनि हामीले चाहिँ अब सुरुमा चाहिँ let's go more generic, let's focus more on getting people to the voting center first, अनि त्यसपछि पछि पछि हामीले अरू कुराहरू थप्दै जाउँला भनेर सुरु गरेको थियौँ। अनि त्यसपछि एसियन रेफ्युजिज युनाइटेडले पनि सिमिलर एउटा क्याम्पेन सुरु गर्नुभएको रहेछ। अनि हामीले उहाँहरूसँगै we join their campaign, किनभने उहाँहरू इस्टाब्लिस पनि हुन्थ्यो, उहाँहरूको रिसोर्सेस पनि they had good resources, अनि with a pretty good team of youth volunteers अनि senior members of the community, I think we did a good job. यतिको लेभलमा I think we were able to reach quite a large number of people. हामीले अलमोस्ट 1000 प्लस मान्छेहरूलाई त we definitely got them engaged in योपालिको इलेक्सनमा। अनि there were lots of learnings होइन। अब एउटा मेन कुरा भनेको त त्यही हो, हाम्रो अब स्पेसली अलिकति सिनियर एजको मेम्बर्सहरू जो हुन्छ होइन, अब जस्तै भुटानबाट आउनुभयो, भुटानमा अब भोटिङको कुरै थिएन होइन, इलेक्सनको अब राजाले सबै थोक पास डाउन गरेको थियो। नेपालमा आएपछि त we became identity lace, त्यहाँ त अब भोट गर्ने कुरै आएन। अनि त्यसरी अब होल लाइफ टाइम भोट नगरेको मान्छेहरूलाई चाहिँ भोट गर्नुपर्छ, यसमा इन्भल्भ हुनु इम्पोर्टेन्ट छ भनेर त्यो बुझाउनु नै एउटा in itself was a challenge क्या होइन। अनि तर I think we had some good learnings. अनि त्यसमा एउटा चाहिँ मान्छेहरूलाई अब हामीले तपाईँले किन भोट गर्नुपर्छ भनेर त्यो फकाउन खोज्नुभन्दा पनि अरूले किन गर्दैछन्, why is it important भनेर अरूको भ्यू देखाउँदा चाहिँ, इक्जाम्पल देखाउँदा चाहिँ उहाँहरूले अलिक त्यो आइडियामा अलिक रिसेप्टिभ भयो जस्तो एक्सपिरियन्स गऱ्यौँ।
इक्जाम्पल
जस्तै अब हुन्छ नि, कसैले आफ्नो स्टोरी ल्याएर मलाई मेरो फ्यामिलीमा इमिग्रेसनको इस्यु छ होइन, समथिङ लाइक that, or health केयरको issue छ, मलाई मेडिकेड, मेडिकेयर वाटएभर होइन, त्यो टाइपको इक्जाम्पल, त्यो एक्सपिरियन्स, त्यो स्टोरिजहरू सुनाउँदाखेरि चाहिँ ओ मैले पनि यो त मलाई पनि एप्लाई हुन्छ त, यो यसमा त मैले पनि ध्यान दिनुपर्ने रहेछ, कुन क्यान्डिडेटले कस्तो पोलिसी ल्याउँदैछ, कसरी मलाई, मेरो फ्यामिलीलाई, मेरो फ्युचर जेनेरेसनलाई कसरी एफेक्ट गर्दैछ, मैले ध्यान दिनुपर्ने रहेछ भनेर। मेरो बिगेस्ट टेक अवे फ्रम योपालिको चाहिँ त्यो रहेछ कि मान्छेहरूलाई अलिकति पुस गरेर जानु है, भोट गर्नुहोस्, एकदम इम्पोर्टेन्ट छ भन्नुभन्दा पनि किन अनि why is it, how does it relate to you भनेर देखाउनु चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ जस्तो लाग्यो।
होइन, मेरो पनि एक्सपिरियन्स सिमिलरै हो because we were doing this together.
yeah
तर अलिकति ब्याक ट्र्याक गर्दाखेरि चाहिँ मेरो आफ्नै why am I even bothered हुन्छ नि, किन चाहिँ गर्नु पर्यो त होइन,
सबै केटाकेटी आफ्नो धुनमा थिए।
आफ्नै धुनमा थिएँ। तर अब मेरो चाहिँ पर्सनल्ली पहिलेदेखि नै like I became a citizen automatically because my parents, अब म 17 हुँदैखेरि they got their citizenship. I became citizen 2013मा क्या। अनि त्यतिखेरै नै मलाई चाहिँ कस्तो, when I became a citizen of this country, I realized कि now I have something मतलब एउटा सेन्स अफ बिलोङ्गिङ हुन्छ नि टु अ कन्ट्री। अब जस्तै विराजले भने जस्तै अब क्याम्पमा त हामी त क्याम्पमै जन्मेको हो, अब भुटानको त कुरो अब जति गरे पनि we know कस्तो सिचुएसन थियो त्यहाँनिर भनेर होइन। अब it's a kingdom, so pretty much अब त्यो भोटिङको कुरै आएन। तर अब being born stateless, nationless to then in 2013 becoming a citizen, त्यतिखेरै सिभिक ड्युटी भन्ने कुरा चाहिँ दिमागमा लाइक पसिसकेको थियो क्या। अब I used to be in Philly त्यतिखेर, अनि फिलीमा पनि नन प्रफिट्सहरूसँग जहिले पनि क्लोजली कनेक्ट भएर काम गरिरहेको थिएँ क्या, specially with the similar kids my age. अनि अब त्यतिखेरैदेखि सिभिक ड्युटी भयो, त्यहाँदेखि यो इलेक्सन्स साइकल आउँदाखेरि जहिले पनि टिभीमा ग्लुड हुने होइन, डिबेट्सहरू एकदमै हेर्ने। अनि त्यहाँदेखि फेरि अब as I was learning world history and American history and African American history, त्यो होल पोलिटिक्स कसरी काम गर्छ and all that, so like जहिले पनि इन्ट्रिग थिएँ क्या म। अनि अब यत्रो ठुलो सिस्टम छ अमेरिकामा होइन, which now I'm a part of because I'm a citizen. Now I also get to vote. But at the same time, यो होल एउटा त सेलिब्रेसन जस्तो हो नि त, मलाई त्यतिखेर पनि त्यस्तै लाग्थ्यो क्या। Like whole process, the whole अब एक महिना अगाडिदेखि मतलब एक वर्ष अगाडिदेखि ककेस हुन्छ, के हुन्छ, त्यहाँदेखि प्राइमेरिज हुन्छ, त्यहाँदेखि डिबेट हुन्छ, हानाहान हुन्छ होइन, मतलब भर्बल्ली तर इन्ट्रेस्टिङ हुन्छ नि त होइन, it's a whole celebration.
interesting हुन्छ।
So अब त्यसमा बाहिर बसेर टिभीमा हेर्दा मात्रै पनि मतलब मजै हुन्छ, तर भित्रै घुसेर मतलब क्यान्डिडेटहरूसँग पनि गएर बोल्न पाइयो भने, अनिदेखि आफ्नो वरिपरिकोलाई पनि समहाउ इन्फ्लुएन्स गर्न पाइयो भने, अनि अब हामीहरू जस्तै प्रिभिलेज पहिले नभएको अब अहिले फ्रेसली प्रिभिलेज पाएको मान्छेहरूलाई पनि प्रोत्साहन गरेर we have to get involve in this, हाम्रोलाई पनि अब रिप्रेजेन्टेसन चाहिन्छ, यो सबै भन्न सक्नु भनेको चाहिँ एउटा राम्रो खत्रै पावर जस्तो लाग्थ्यो मलाई त्यतिखेरैदेखि। अनि अब त्यो कन्भिक्सन लिएर हिँडेको मान्छे भएर पनि होला, every election cycle regardless of if it's like national general election or otherwise, I've always been involved. अनि अब भुटनिज कम्युनिटी अफ ह्यारिसबर्गमा म काम गरिराख्दाखेरि मतलब म एक्लैले पनि कति खेप गरेँ, कति खेप अरू अरू इन्डिभिजुअल्सहरूसँग पनि इन्भल्भ भएर गरेँ। लाइक हिलरी क्लिन्टनको त्यो इलेक्सनको बेलामा पनि एक्चुली कपल अफ न्युजहरूले पनि रिपोर्ट गरेको थियो क्या, how we were registering people and everything. So over the years I registered all like thousands of people क्या, I can say that without even flinching, I've done that. अनि योपालि पनि त्यो गर्ने, we have to get people registered. तर विराजले भने जस्तै रेजिस्टर मात्रै गरेर भएन नि त, we need to make them understand the policies and why is it necessary for our people to vote, regardless of who they vote for, why is it important and how what they vote for will either hurt them or make their lives better, right? त्यो डिस्टिङसन बनाउनु पनि थियो हामीहरूलाई। लार्जली अब भोटिङ रेजिस्ट्रेसनको पाटोमा हेर्ने हो भने मैले अस्ति पनि एक दुई ठाउँमा त्यो भनेको थिएँ, म्याट्रिक्सै हेर्ने हो भने 2021मा डल्फिन काउन्टी जहाँ हामी बस्छौँ र हाम्रो धेरै एफर्ट्स नै भइरहेको थियो नि त हो, त्यहाँनिर 2021को डल्फिन काउन्टीको डेटा हेर्दाखेरि 650जना मान्छे रेजिस्टर्ड हुनुहुन्थ्यो क्या नेपाली मान्छेहरू। त्यो पनि कसरी उयो गरेको भने अब काउन्टीले त त्यो फ्ल्यास ड्राइभमा दिन्छ क्या त्यो भोटरको इन्फर्मेसन होइन, अनि हामीहरूले चाहिँ लाइक 130 जस्तो popular last names, Nepali last names चाहिँ त्यो डेटाको एगेन्स्ट रन गर्दाखेरि 650 मात्रै निक्लेको थियो। अस्ति इलेक्सनभन्दा 2-3 हप्ता अगाडि रन गर्दाखेरि 3000 निक्लेको थियो क्या डल्फिन काउन्टीमा मात्रै। भनेपछि in terms of getting people registered we were like so successful क्या। तर is it done yet? No, it's not होइन। अब अझै हाम्रो काम गर्नु छ। मान्छेहरूलाई अघि विराजले भने जस्तै पोलिसीसँग रिलेटेड कुरामा उयो गर्नु, कन्भिन्स गर्नु छ। तर त्यो भन्दै गर्दाखेरि अब I know मैले चाहिँ विराजभन्दा पनि धेरै चाहिँ मैले चाहिँ सोसियल मिडियामा भयो, अरू बेला पनि मान्छेसँग भेट्दाखेरि भयो, मैले पर्सनल्ली इन्भेस्ट भएर मैले एउटा साइड चुज गरेँ। तर जब यो रेजिस्ट्रेसनको काम भइरहेको थियो, यो अरू काम भइरहेको थियो, because we are working with a non profit, अब नन प्रफिटले चाहिँ एउटा साइड लिनु पार्ट उयो पार्टिजन हुनु, Non partisan हो नि त।
Bipartisan, non partisan.
सो एउटा नन प्रफिटको अम्ब्रेलाभित्र काम गरिसके पछाडि चाहिँ you can't be endorsing some candidate and saying this or that. Even पोलिसिजहरूमा पनि भेरी केयरफुल हुनुपर्छ क्या, the way you represent, किनभने त्यो टोनमा पनि अब बा यता लिन गर बा उता लिन गर भन्ने बित्तिकै त्यो नन प्रफिटलाई अलिकति गाह्रो हुन जान्छ क्या। अनि त्यही भएर उनीहरूसँग काम गर्दै गर्दाखेरि चाहिँ We never were trying to pick a side, तर अब एज अ पर्सन त we could always do that.
Towards the end हामीले सायद अलिकति एउटा साइड लिएरै, किनभने टुवर्ड्स the end हजुर
त्यो चाहिँ देखिन्थ्यो, त्यो चाहिँ देखिन्थ्यो। जब जब अन्तिममा आयो, मैले पनि कशिश दास तिमीहरूले पनि भेटायो होला सायद, होइन? अब उहाँहरू आउँदाखेरि चाहिँ अब होइन, ट्रम्पलाई चाहिँ भोट गर्नै हुँदैन भन्ने, किनभने त्यही प्रोजेक्टहरूमै काम गर्दै हुनुहुन्थ्यो नि त उहाँहरूले पनि।
हो
अनि मलाई चाहिँ के लाग्यो भने उहाँहरू चाहिँ अब एउटा केही एजेन्डा ड्रिभन, अब यही एउटै पार्टीले चाहिँ केही गरेर अथवा फन्डेड गरेर हिँडेको जस्तो देखियो, सुनिन्छ, त्यस्तो सुनियो नि त सुन्दाखेरि चाहिँ। किनभने चाहिँ एउटै अब यो मान्छे चाहिँ खत्तमै हो, यसलाई चाहिँ भन्दा पनि यसलाई चाहिँ भोट गर्नु भन्ने भए पछाडि त अलिकति अब एजेन्डा ड्रिभन नै जस्तो लागेको थियो मलाई चाहिँ, अब एउटै एउटा पार्टीको।
हजुर
अनि अब तिमीहरूको पनि त्यस्तो चाहिँ देखिन्थ्यो देख्न चाहिँ। अनि एउटा जेनरल क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीहरूले जति पनि काम गरेको भोलिन्टियरी काम हो कि पेड काम हो?
हामीहरूले जति पनि मान्छेलाई अहिलेसम्म मैले रेजिस्टर गराएँ, जति पनि यो काम गर्दाखेरि इन्भल्भ भयो, त्यो त भोलिन्टियरी नै हो completely. I didn't earn a single penny actually. म त्यो बेलामा अरू नै केही गरिरहेको हुन्थेँ, पैसा टन्नै कमाउँथेँ होला, होइन? I have so many ventures that I'm involved in. तर मैले भने नि, त्यो अहिलेको भित्रैदेखिको कन्भिक्सन अनि त्यो satisfaction that I'm actually volunteering and making यो होल एउटा सिस्टम सेलिब्रेसनलाई चाहिँ म अझै बेटर बनाइरहेको छु। अनि फेरि यी हाम्रै मान्छे हो नि त, I need to be able to do this भन्ने त्यो भित्रबाट आएको कारणले गर्दाखेरि त्यो सबै पाटो त it's completely voluntary. We're just giving our time to the cause, to the effort, त्यही हो।
हो हजुर।
तर अब लाइक मान्छेहरूमा कन्भिक्सन त हुन्छ नि त।
हुन्छ, होइन, मान्छेले देख्न त पायो नि त।
अब सो अब त्यो भलन्टियर गऱ्यो त्यो सबै ठिकै छ, तर अब एज अ पर्सन मलाई के इस्युजहरू इम्पोर्टेन्ट छ, त्यो त मैले भोइस गर्न पाएँ नि त।
पायो पायो।
अनि त्यो पनि doesn't matter if I do it on Facebook or Instagram or Twitter, medium हो, जहीँबाट गरे पनि, इन पर्सन गरे पनि, जहीँबाट गरे पनि, if I have some type of conviction, I feel a certain type of way about a certain candidate or issue or policy, अब म जस्तो मान्छे जुनले चाहिँ यहाँ आएर एउटा एजुकेसन सिस्टमको थ्रु गएको छ, एज अ वर्किङ प्रोफेसनल पनि छ, अब म जस्तो मान्छेले पनि if I don't speak my opinion, speak my truth, then expect के गर्ने क्या हाम्रो कम्युनिटीबाट एक्सपेक्ट के गर्ने भोलिको जेनेरेसनलाई?
हो वेल, हो वेल भन्ने हो नि त, भन्ने सही कुरा, सही कुरा
अब हुन्छ नि, they will obviously have the same tools. अनि अब जस्तै यो जुनै पार्ट साइड लिएर बोले तापनि एटलिस्ट बोलिँदा रहेको छ नि त, किनभने हो त देखेर पनि त इन्गेज हुनु हो क्या मेन कुरा चाहिँ।
बोलेर आएछ।
अनि अब यसरी हामीले ओपिनियन नराखिन्जेलसम्म अथवा नबोलिन्जेलसम्म त त्यो इन्गेजमेन्टै एब्सेन्ट हुन्छ नि त।
इन्टलेक्चुअल डिस्कसन हुनु एकदम इम्पोर्टेन्ट हो एन्ड इन एनी डेमोक्रेसी, होइन?
जरुरी छ, ए जरुरी छ।
टुवर्ड्स the and चाहिँ हामीले अब नन पार्टिसन धेरै गऱ्यौँ। अनि टुवर्ड्स the and चाहिँ के भयो भने अब सोसियल मिडियामा the amount of misinformation आएछ, त्यसले गर्दाखेरि चाहिँ अब एउटा साइड लिनै पर्ने जस्तो सिचुएसन भयो कि। अनि that's why I think towards the end चाहिँ हामी दुवैजना we picked a side. अनि अब अहिले त अब इलेक्सन ओभर भयो, होइन? तर अब दाइको अब भ्युवर्स धेरै हुनुहुन्छ, होइन?
भयो, अँ।
अनि हामी जहीँ जाँदा पनि यस्तो यस्तो प्लेटफर्म पाउँदाखेरि चाहिँ हामी के चाहिँ भनिरहेको छौँ भने अब हुन्छ नि, कतिलाई चाहिँ कस्तो लाग्दो रहेछ भने अब हामीले भोट गरेर के गर्ने, होइन? एकजना दुईजनाको भोटले के नै उखाड्छ र, होइन? अब देशमा कति धेरै, अब युएसमा त स्पेसली लबी ग्रुप्सहरू कति छन्, होइन? डिसीमा एउटा there is a whole avenue filled with lobby offices. अनि मेरो भोटले के गर्छ भन्ने जस्तो लाग्छ। अब ह्यारिसबर्गमा, पेन्सिल्भेनियामा मात्रै हाम्रो नेपाली पपुलेसन अलमोस्ट 70-80 thousand पुगिसकेको छ है।
छ छ छ।
अनि पेन्सिल्भेनियाको इलेक्ट्रल काउन्ट पनि एकदम हाई छ। I think this year was 19।
Yeah.
अनि we have the ability हुन्छ नि, पेन्सिल्भेनिया स्विङ स्टेट भएको कारणले गर्दा हामी यो देशको प्रेसिडेन्सियल इलेक्सनको रिजल्ट चाहिँ कुन दिशामा लाने भन्ने त्यो पावर छ क्या हामीसँग।
हामी पनि छुट्टै, हामीसँग त्यो पावर छ भन्नु।
हजुर, छ। अनि यसको प्रुफ चाहिँ म कसरी अडियन्सलाई दिन चाहन्छु भने यो सायद रिक्यापमा चाहिँ जब इलेक्सन आउन आउन लाग्यो, त्यसपछि I think almost 5 to 6 people from like different groups, different parties started reaching out to us, किनभने उहाँहरूलाई थाहा छ कि यो एरियामा चाहिँ अब नेपाली speaking, community large छ, उहाँहरूको पावर छ भनेर उहाँहरूले रिच आउट गर्नुभएको छ।
community ठुलो छ। अँ
And these were people from very high level positions. So यदि कसैलाई हुन्छ नि यो अझै पनि डाउट छ कि हाम्रो एउटा भोटले के गर्छ भन्दाखेरि चाहिँ I just want to share that, होइन, उहाँहरूले आउनुभएको थियो, what can we do for your community, होइन, तिमीहरू कम्युनिटीमा कस्तो इस्युज छ, we want to learn more about your community भन्दै आउनुभएको थियो। सो अभियसली हामीसँग पावर धेरै छ, होइन। अनि लाइक जिएस सेड, अब यसमा यो इलेक्सन सक्यो भन्दैमा यो topic is not over, there is still a lot of work that we need to do.
Not over. अझै धेरैजना मान्छेहरू अब यसपालि कति रेजिस्टर गर्नुभयो, भोट गर्न ननिस्किने मान्छेहरूको सङ्ख्या त उल्लेखनीय छ नि त, धेरै नै छ नि त अहिले पनि, होइन?
हजुर, हो,
त्यो मतलब युएसकै हिस्ट्रीमा पनि धेरै मान्छेहरू लगभग नआउनु भएको, भोटै गर्न निस्किँदै निस्केन, घरैबाट निस्केन।
हजुर,
अब त्यो कारणहरू पनि छ अब, होइन?
त्यो छ। अनि अर्को चाहिँ हाम्रो पनि एउटा अर्को युनिक I guess उयो चाहिँ के थियो भने विराजको र मेरो चाहिँ we both actually were poll workers on the day क्या।
अह
अनि अब हाम्रो पपुलेसनलाई रेजिस्टर गराउँदै गर्दा, यही कन्भर्सेसनहरू ड्राइभ गराउँदै गर्दा हामी त त्यो इलेक्सन डेमा त्यहीँ खडियौँ पनि नि त। We are helping people. अब जस्तै बुढाबुढी आमा बाबाहरू आउनुभएको थियो। Biraj knows this very well, he could talk about it a little bit too, but like अब मेरो केसमा एउटा सिनेरियोमा एकदमै बुढो हजुरआमा आउनुभएको थियो। अनि अब उहाँलाई I help her get to the booth and everything, तर उहाँले त्यो उयो सर्कल त अब has to be very legible, यताउता भयो भने बदर हुन्छ, त्यो उयो हुन्छ नि त। And like when she puts her pen down, it's not even going to the circle क्या, it's going to the side. अब हो त्यस्तो केसमा त somebody needs to be there to help her नि त। अब उहाँको हामी जस्तो मान्छे त्यहाँनिर त्यतिखेर काम गरेर आएको थिएन भने त she wouldn't have gotten that help. त्यो एउटा इक्जाम्पल भयो। अर्को भयो अब जस्तै रेजिस्टर गर्दाखेरि डिफ्रेन्ट लोकेसनमा, मतलब डिफ्रेन्ट प्रिसिङ्क्टको वरिपरि रेजिस्टर भएको, तर यो प्रिसिङ्क्टमा आउँदाखेरि अब at least we were able to guide them to be like okay यहाँ जानुपर्ने हो, यसो गर्नुपर्ने हो, होइन। सो हाम्रै पपुलेसनभित्र पनि even on the day, even when people, I know you're just saying like कति मान्छे आउँदै आएनन् भनेर, तर आएका मान्छेहरू पनि कतिले त भोट गर्न पाएनन् क्या। अथवा हामी जस्तो त्यहाँनिर खडिएको थिएनौँ भने कतिलाई गाह्रो हुन्थ्यो क्या भोट गर्न पनि, हेल्प नपाउन सक्थे।
त्यो हेल्प नपाउन सक्थे।
सो हो त्यस्तो खालको भोलिन्टियरिजम अझै चाहिन्छ हाम्रो कम्युनिटीमा because
धेरै चाहिन्छ। त्यही त, तिमीहरू जस्तो अब लाइक माइन्डेड अथवा यसरी अब काम गर्ने, एउटा भोलिन्ट्री काम गर्न सक्ने मान्छेहरू चाहिँ धेरै चाहिएको छ। यो अहिले चाहिँ अब लिमिटेड, जहाँसम्म मलाई लाग्छ धेरैमा इन्फर्मेसन पुग्यो आरूले, तिमीहरू सबै इन्भल्भ भएर काम गर्दाखेरि, होइन? अझै अब यो क्याम्पेन चाहिँ यो सिजनल भन्दा पनि गरिराख्नु पर्ने खालको चाहिँ रहेछ
कन्टिन्युस
yes,
देख्दाखेरि, मान्छेलाई एजुकेट गराउनको लागि। अब नेक्स्ट टाइम अघि भन्दै थियो नि, अब रिच आउट गर्छ, होइन, हामीलाई अब डिफ्रेन्ट पार्टिसहरूले रिच आउट गर्छ भनेपछि अब हाम्रो कुरो उनीहरूलाई राखेर हाम्रो हिसाबले डिबेट उनीहरूलाई पनि गराउने क्या।
exactly.
हाम्रो समस्या, हाम्रो कम्युनिटी यति छ, यति भोट गर्न सक्छ, हाम्रो कम्युनिटीलाई चाहिँ के चाहिँ गर्न सक्छ, तिमीहरूको चाहिँ के हो त पोइन्ट अफ भ्यू, होइन?
हजुर
भनेपछि किन उनीहरू नेपाली भोटरमा लोभिरहेको छ भनेपछि त केही न केही त गर्न सक्छ नि त, होइन, हाम्रो लागि पनि।
छ, हजुर
अब अर्को पालिदेखि चाहिँ डिबेट सुरु गर्नुपर्छ होला हामीले नै।
हो, डेफिनेटली हो।
हजुर,
I feel like dialogue is very important, camaraderie is very important,
intellectual respectful dialogue.
होइन,
intellectual respective dialogue. अनि अर्को
हजुर
रेकर्डेड डायलग भनौँ न अब।
रेकर्डेड, होपफुली या रेकर्डेड हुँदाखेरि चाहिँ hopefully some of these fringe characters would subside, तर I won't say too much about that. तर के अरे यो अघि विराजले भनेको जस्तो के अरे यो मिसइन्फर्मेसनमा चाहिँ क्या, I just wanna make a quick point. अब यो साइकलमा I got very involved with a lot of people. अब यो हाम्रो भोलिन्टियरमा मात्रै नभएर मैले सोसियल मिडियामा धेरैसँग वार्तालाप गरेँ भनौँ न।
गरे गरे हो।
अनि अब मेरो जेनरली सबैजनासँग त्यो कन्भर्सेसन गर्दाखेरिको एक्सपिरियन्स चाहिँ के भयो भने अब whatever topic or policy or issue we're talking about, होइन, त्यतिखेर जुन एउटा डिस्कसन भइरहेको हुन्छ त्यतिखेर any evidence or any link or any source, any article, any research that I presented, यो मेरो पर्सनल एक्सपिरियन्सको कुरो है, I presented everything, अर्को के अरे the person on the other side of the debate would generally just say fake news, होइन। अनि अब एभ्री रिसर्च, एभ्री उयो साइन्टिस्टले भनेको पनि फेक न्युज, सिएनएनले भनेको पनि fake news, fine, okay, they lean a certain way to the left, right? But अब एनपिआर भयो, अरू reputable sources that kind of stay in the middle, उनीहरूले भनेको नि फेक न्युज, एभ्रिथिङ अब सबै फेक न्युज हो भने केमा पत्याउने त?
केमा पत्याउने?
सो अब यो त रियालिटीलाई नै ब्रेक गर्ने चिज भयो नि त। सो हो, त्यस्तो हुँदाखेरि त्यो डायलग पनि, डायलग भन्दा पनि धेरै चाहिँ it becomes dogma and just त्यो डिबेटै होइन क्या at that point, because debate हुनको लागि त we have to agree on certain facts, basic facts.
भइरहेको कुरालाई त पत्याउँदा भयो नि त, होइन? सक्ने कुरालाई त पत्याउँदा भयो नि त।
त्यही हो,
फ्याक्ट चाहिँ फ्याक्ट छ, पत्याउने गाह्रो त मान्नु भएन नि त।
मान्नु भएन नि त, फ्याक्टलाई त फ्याक्ट भन्न सक्नु पऱ्यो नि त।
भन्नु पर्यो।
अनि अब त्यस्तो सिचुएसन छ, अनि अब अर्को साइडमा चाहिँ एउटा मान्छेले भनेको भरमा त्यसलाई चाहिँ पत्याइदिने क्या, फेरि जस्ट भनेकै मात्रै छ है, मैले गरे होइन भन्दा अँ मैले गरे होइन। अब त्यस्तो फ्याक्टलाई बिर्सेर चाहिँ त्यस्तो गर्ने हो भने त अब यो त कोलम्बसकै देश जस्तो भइगयो नि। नेटिभ इन्डियन्सलाई चाहिँ अब एउटा सानो स्टोरीमा सुनाइहाल्छु होइन, you know how Columbus actually got native Indians to like हुन्छ नि बाउ टु हिम, त्यो सुनेको हो नि हामीले होइन।
बिलिभ इन उसलाई
होइन, ओभरनाइट त्यो के अरे रेड मुन हुनेवाला थियो अरे क्या त्यो, what is it called when the moon
Supermoon.
becomes red हुन्छ नि त्यो,
या
के ग्रह लाग्ने बेलामा, ग्रहण लाग्ने के बेलामा चाहिँ
ग्रह लाग्ने बेलामा। सो कोलम्बस न्यू होइन ग्रहण कहिले लाग्छ भनेर he knew. अनि पहिले चाहिँ उसले नेटिभ अमेरिकनहरूलाई give me like food and shelter यताउता भन्दाखेरि एग्री गरेन नेटिभ अमेरिकन्सहरूले। अनि उसले पर्ख्यो अरे क्या त्यो ग्रहण लाग्नुभन्दा एक दिन अगाडि, तिमीहरूले मैले भनेको मानेन भने तिमीहरूको के अरे भगवान् रिसाउँछन्, अनि के अरे चन्द्रमा चाहिँ रातो हुन्छ, ब्लड जस्तो हुन्छ भनेर अरे। भोलि ग्रहण भने जस्तै भयो नि त, भोलि ग्रहण लाग्यो। अनि Native Americans like pretty much agree to all the things that they हुन्छ नि। अब त्यस्तै सिचुएसन भयो नि त, लाइक फ्याक्ट्स इन्फर्मेसनहरूलाई चाहिँ हामीले कन्सिडर नगर्ने भने त भेडा बाख्रा जस्तो भयो नि त। हो, यसरी कोलम्बसले क्याप्चर गरे जस्तै गर्न सकियो, मतलब सजिलो बनाइदिउँ क्या हामीहरूले यो त्यस्तो खालको मान्छेले चाहिँ हामीलाई इजिली इन्फ्लुएन्स गर्न सक्यो नि त।
क्याप्चर गरे जस्तो गर्न सक्छ।
So and I'm not at this point, I'm not accusing anybody of being like that. I know everybody has आफ्नै एक एकवटा इस्युमा गरेको होला, भोट गरेको होला, मान्छेलाई सपोर्ट गरेको होला, but please just at least fact चाहिँ आफ्नो साइडमा राखौँ, त्यति नै हो क्या मेरो चाहिँ। त्यही हो मेरो सबभन्दा ठुलो अहिले अब यसबाट बाहिर निस्के पछाडि पनि सबभन्दा ठुलो इस्यु नै त्यही छ क्या, because त्यो फ्याक्ट बेसिसै छैन भने
डिबेट गर्नुको ठुलो च्यालेन्ज चाहिँ त्यही छ है।
तीमाथि अब IT स्टुडेन्टलाई भनेको फ्याक्टै चाहियो नि त होइन, राइट डेटा चाहियो नि त होइन।
त्यही छ क्या हो।
हजुर,
अब त्यो त्यस्तो मान्छेलाई अब त्यो फ्याक्टलाई चाहिँ होइन भन्दा चाहिँ अब पत्याउन गाह्रो हुन्छ होला।
And I'm glad you brought that up because अब एनालिटिकल माइन्ड हुँदाखेरि अथवा उयो हुँदा अब हाम्रो त्यही इन्ग्रेन्ट भएर पनि होला, it's either true or false, 0 र 1 हो क्या,
एक्ज्याक्टली।
लजिकल रिजनिङ।
लजिकल हो नि त, logical reasoning.
हजुर,
Thank you so much for putting that in there. So logical reasoning हो नि त, it can either be this or that, it can not be both or it can not be neither हो नि त त्यो। So I don't know, I mean
yeah
You can't have two winners भने जस्तो।
yeah, you can't. So त्यही हो, I hope soon enough one day we will get back to having like एकदमै राम्रो डिबेट्स एन्ड निडेड चाहिँ छ, तपाईँले भन्नुभयो अघि होइन, निडेड छ तर
निड छ, तर कसरी गर्ने भन्नेमा चाहिँ अब अलिकति I think अब on the let's say on the other side of the spectrum पनि कोही हुनुहुन्छ होला हामी जस्तै होइन, फ्याक्ट्समा विश्वास गर्ने तर आफ्नो भ्यूलाई त्यसरी नै फ्याक्ट्सको बेस्डमा प्रेजेन्ट गर्न सक्ने। सो त्यस्तो व्यक्तिहरूलाई हामीले खोजेर I think we can have some good intellectual debate discussion.
yeah अनि अहिलेको यो मेरो होल लिटल एक्टमा चाहिँ I'm not saying उतारी छैन भनेको नि होइन मैले होइन।
Definitely, definitely.
So I'm pretty sure there, yeah I'm pretty sure there are, तर मेरो एक्सपिरियन्समा चाहिँ यो साइकलमा चाहिँ I met a lot of people जुन चाहिँ अब त्यही त्यो मैले अघि भने कि ग्रुपमा बिलङ गर्नुभयो क्या, where it was really tough even having a cordial discussion because त्यो फ्याक्चुअल बेसिसै नभएर।
No, yeah,
अनि त्यो फ्रस्ट्रेसन त एकदमै खतरै भयो नि त मेरो लागि त होइन। अब I had to eject myself from those type of conversations because it wasn't going anywhere. But I feel like you said, there are people on the other side who,
हुनुहुन्छ, हामीले देखियो नि त सोसियल मिडियामा देखियो नि त
हजुर,
yeah, definitely.
यसपालि त अब फेसबुकहरूमा अब हरेक ठाउँमा मान्छेहरूले आफ्नो पोइन्ट अफ भ्यू त राख्नुभयो, अनि उनीहरूको अब बिलिफ के रहेछ भन्ने कुरा देखियो नि त, देख्न त होइन।
Yeah. Oh.
अब सिजनल पनि हुनसक्छ, अर्को पालि चेन्ज पनि हुनसक्छ।
हुन्छ।
यसपालि बा अब क्यान्डिडेट मन नपराएको पनि त हुनसक्छ होइन। अब इभन you support यो पार्टी, तर अब त्योबाट आएको पार्टी चाहिँ मन नपराएको पनि हुनसक्छ।
Yeah, and honestly, मलाई पनि सोद्धा, and I know Biraj probably feels the same way, like जुन साइडलाई हामी सपोर्ट गरेर आएको थियौँ, अनेस्टली म 100% सोल्ड थिइनँ, म पनि थिइनँ। Like I didn't like a handful of things that they represented, whether it be the war in Gaza and things like that, right? Like there, you can support somebody without having to 100% believe in everything that they're pushing out. I mean, you can have subjective हुन सकिन्छ नि त त्यसमा, होइन? But on the other side, it almost felt like everything is just like हुन्छ नि
यसो के पनि भइरहेछ मैले मेरो विचारमा संसारभरि कस्तो छ भने अहिले देख्दा चाहिँ जसले अलिक धेरै देशको अब एकदम देशकै छोरो देशकै छोरी मेरै देश हो भन्ने कुरा गर्छ नि, अहिले मेरो देश सबैभन्दा माथि हुनुपर्छ भन्ने खालको कुरा गर्छ नि Nationalism जसले पनि,
nationalism pretty much.
हजुर
त्यस्तो मान्छेहरूले प्राय ठाउँमा प्राय इलेक्सनमा जितिरहेछन्। I don't know मान्छेहरू किन उयो भए, अलिक एक्सट्रिमिस्टहरूलाई नै जिता भनौँ न, त्यस हिसाबले उहाँहरू जस्तोहरूले जितिरहेछन्। जस्तै अब हामीले नेपालमा पनि नेपालको अलिअलि न्युज सुनिन्छ भने विचार गरिन्छ अब कस्तो भने अब जसले धेरै देशको बारेमा कुरा गर्छ उसलाई अब सोसियल मिडियामा पनि सपोर्ट उसले पाउँछ होइन, भोटिङ पनि झन्डै झन्डै जितिरहेछन्। अब जस्तै इन्डियाहरूमा पनि त्यस्तै जसले अब देशको बारेमा अलिक कुरा गर्छ इभन होइन अरू अरू देशहरूमा, अब इभन इङ्ल्यान्डमा पनि त्यस्तो भयो लास्ट टाइम हिजो अस्ति होइन, अब जो देशको बारेमा हाम्रो जनताको बारेमा भन्दै आएको थियो नि त होइन, अब त्यस्तो हुनसक्छ।
Yeah.
अहिले अब एजेन्डा भन्दा पनि अब देशमाथि राखेर काम गर्नेले जितिरहेको जस्तो चाहिँ मलाई लागिरहेछ। बा अब कमलाको ठाउँमा अर्को कोही एकजना अब स्ट्रङ, उहाँ आफै स्ट्रङ हुनुहुन्छ, तर उहाँको ठाउँमा अर्को कोही अब अमेरिका पनि त्यसरी ड्रिभन हुन्छ क्या, छोराछोरी छुट्याउँछ नि त होइन, त्यसरी नछुट्याइ गर्नु हो भने जितिन् पनि होला दिदीले होइन। तर अब के भन्ने त्यो भएको छोरी मान्छे भएको कारणले बा धेरैले भोट गरेनन् कि भन्ने पनि देखि, त्यस्तो पनि देखियो देख्न चाहिँ।
I think that was probably also a factor, but there were a lot of different factors.
अनि
अब जस्तै मिशिगनमा there is a Muslim population that securely would have voted for us, but because of our, well, the party's stance on Gaza, त्यो त्यतापट्टि लस भयो। They're like अब learning.
यस्तो हो, त्यो जुन जे जे राम्रो कुरा या नराम्रो कुरा जे पनि हुन्छ नि, त्यो सिटिङ प्रेसिडेन्टले ब्लेम पाउँछ कि।
सेन्टिमेन्टले धेरै काम गर्यो क्या।
अब जस्तै इन्फ्लेसन होइन, inflation was not the result of Biden administration, it was the result of the pandemic. अनि युएसमा मात्रै होइन, वर्ल्डभरि भयो नि त पेन्डेमिक।
वर्ल्डभरि हो।
तर अब पोलिटिक्स त्यही हो, it's always whoever's on the ruling party, they get the blame होइन। सो यो फ्लिप फ्लप भइरहने कुरा हो।
Yeah.
Okay, I think अब आजलाई यति नै छोडिदिउँ होला नि, यति नै छोडिदिउँ होला।
यता त्यही हो, आजलाई इलेक्सनको यति नै होस्, खुन तात्तै छ अघि पनि।
अब
त्यस्तो चढ्छ नि, मतलब चढाउनु पर्यो।
होइन, यस्तो हो नि त, when you होइन यस्तो होला। अब मैले भने नि, लाइक 2013देखि नै I been very like हुन्छ नि involve in the political process, त्यो हेरिरहेको देखिरहेको। अनि अहिले पनि अब त्यही हो नि, this is अब good, I think it's healthy, तर there are certain things that I wish were better for everybody, honestly, when we are having these type of debates. But
अब योपालिको सकिहाल्यो, अब कस्तो गर्छ हेरौँ। हाम्रो भोइस उठाउने काम हो, त्यो छोड्नु हुँदैन।
oh.
यसपालि के पनि जहाँसम्म मलाई लाग्छ, मसँग एग्री पनि हुनुहुन्छ होला धेरै, यसपालिको इलेक्सनमा धेरैजना हाम्रो युथ कोअर्डिनेटरहरू भएर एजुकेट गराउन आउनुभएको छ। कतिलाई थाहै थिएन क्या को पार्टीलाई के हो, न्युज के हो, कस्तो हुन्छ युएसको न्युज।
हो,
अझै नेपालको सुरेन्द्र केसी, ऋषि धमला सुन्नेहरूलाई त युएसको न्युज के हुँदैछ, युएसमा के हुँदैछ त थाहा छैन नि त।
हजुर,
अब अलिअलि अलिअलि हामीले पनि अब अझ हाम्रो लिसनरहरूलाई, पिजन फेदरको लिसनरहरूलाई चाहिँ के सजेस्ट गर्छु भने, यदि तपाईँहरू सुन्ने बानी छैन भने, अब भाषाकै समस्या छ हुनु चाहिँ फाल्टै कुरा हो, यदि भाषाको समस्या छैन भने चाहिँ इङ्ग्लिस न्युजहरू, युएसको न्युजहरू भएन भएन हेडलाइनरहरू मात्रै भए पनि हेर्ने गर्नुभयो भने यहाँ के हुँदैछ थाहा त हुन्छ नि त, थाहा हुन्छ। अनि आफू त्यहाँदेखि भनेको आफ्नो आफ्नो स्वविवेक युज गर्ने हो क्या, त्यो राइट हो कि रङ हो कि त्यसले किन त्यहाँ चुकुली खेलो खालको चाहिँ अब आफैले छुट्याउने हो,
हो, सबै। हजुर, एउटा न्युज च्यानल मात्रै हेर्नु परेन नि त, सबै हेर्ने।
पर्दैन।
अनि त्यसपछि अब युएसमा त प्राय कुरा जस्तै रिप्रेजेन्टेटिभ सेनेटरहरूले कुन इस्युमा भोट गर्यो सबै पब्लिक रेकर्ड हुन्छ होइन, इजिली फाइन्डेबल छ।
हो हो
स्पेसली तपाईँले भने जस्तो भाषा ल्याङ्ग्वेज ब्यारियर नभएको मान्छेलाई त खोज्ने, सबै कुरा ग्यादर गर्ने अनि आफ्नो एउटा डिसिजन बनाउने होइन, एउटा राम्रो लजिकल रिजनिङ।
नभएको मान्छे। अनि के पनि छ भने अब आफूले कस्तो कहिले के हुन्छ भने अब जस्तो जिएसले अहिले एउटा बिलिभ गर्छ नि त, फ्यामिलीमा पनि त्यही लगेर पुस गर्ने भन्दा पनि यसो चाहिँ हो है, हाम्रो चाहिँ अब हेड अफ the फ्यामिलीले जे भनौँ त्यही नै चल्छ नि त प्रायः अझ पनि होइन।
हो,
अनि त्यस्तो पनि नहोस्, आफ्नो स्वविवेक युज गर्न सकोस् के चाहिँ हो, मैले किन भोट गर्दैछु र मलाई के फाइदा छ यो भोट गर्दाखेरि भनेर।
हजुर,
अलिक ढिलो भयो तर कडाइ भयो क्या।
होइन, त्यही हो।
होइन, यो
अघि हाम्रो कोरोनाले गर्दाखेरि इकोनोमीको कुरा आयो होइन, इकोनोमिक मात्रै होइन, अब टेक्नोलोजी पनि 10 वर्ष अगाडि भइदियो होइन। अब तिमीहरूसँग कुरा गर्दा यो विषयमा कुरा गरेन भने मजै आउँदैन। फेरि जिएससँग लास्ट टाइम मैले कुरा गरेको थिएँ होइन, हाम्रो यही विषयमा एआईको बारेमा, न्यू जेनेरेसनको बारेमा। अब टेक्नोलोजी 10 वर्ष अगाडि भइदियो अहिलेसम्म। सोचेकै थिएन नि त हामीले पनि घरमा बसेर काम गर्नुपर्छ होला, अफिसै जानुपर्छ होला अथवा काममै जानुपर्छ होला भन्ने थियो। अब यो घरमा बसेर काम गर्ने त अब धेरै थोरैले मात्रै गर्नुहुन्थ्यो होला त्यतिखेर, अब हाई लेभलको अथवा केही कुनै हिसाबले होइन। त्यो जमाना आयो, टेक्नोलोजी चेन्जेस भएको छ। अघि हामी कुरा गर्दै थियौँ जस्तै येलो क्याबलाई उबरले खाइदियो, अब उबरलाई यो के अरे रोबो ट्याक्सीले खाइदिन्छ कि खाइदिँदैन त, अब त्यो त्यसको उबरको जब धरापमा छ कि छैन त भन्ने यो डिस्कसन मजा छ, रमाइलो छ यो विषयमा।
रोबो ट्याक्सी हजुर, रमाइलो छ।
ओके लु त लु त लु त
रमाइलो छ, रमाइलो छ, तर सोर्ट एन्सर यस, त्यति नै हो। अब नेक्स्ट क्वेसन के हो?
त्यसरी त पाएन, त्यस्तो पाएन, त्यस्तो पाएन।
त्यस्तो हुँदैन पाएर होइन। नो होइन, त्यही हो क्या। अब रोबो ट्याक्सीले उबरलाई खान्छ, अब जस्ट जुन हिसाबले येलो क्याबलाई उबरले लिफ्टले खाएको थियो।
उबरले खायो।
तर यस्तो पनि होला, मैले त्यो भन्दै गर्दा के सोचिरहेको थिएँ भने one thing I wanna add is अब जस्तै हामी अब जस्तै if you drive a Tesla today or any car that will be self drivable in the future, then के पनि गर्न सकिन्छ भने रोबोट ट्याक्सी जस्तै आफ्नो गाडी, अब जस्तै म काममा गएँ, अब दिउँसोभरि म काममा हुँदाखेरि मसँग मलाई त्यो चाहिएन नि त टेस्ला होइन, I can send my Tesla as a robo taxi.
Really? We can do that?
So now my Tesla
Elon मस्कको vision नै त्यही छ उसले टेस्लाको लागि।
त्यही हो नि त्यो, that's बट अब त्यो I know त्यो हुँदाखेरि त अहिले हामीले डिस्कस गरिरहेको थियौँ उबर ड्राइभरको चाहिँ धरापमा छ नि त काम। अब अलरेडी टेस्लाको ओनरले त yeah now your Tesla might go earn you some money, but then now त्यसो हुँदाखेरि चाहिँ should you then be investing in buying an EV just to be on the safe side, मतलब not just EV but something that can autonomously go around होइन। If you are an Uber driver, yeah, your job might go, but then you have to start thinking about ways you could make money in a scenario where robo taxis will take your job, right? अहिले नि हो नि त अब सोच्न थाल्नु पर्ने भने।
अर्को कुरा कस्तो भने you cannot run, you cannot hide from this क्या होइन, you can hide, किनभने you have to either you learn or you lose, त्यति मात्रै छ कि यहाँ त अब अप्सनै छैन, there is no if but क्या।
No, you can't.
सिक, नयाँ टेक्नोलोजी सिक, फाइदा छ, सिकेनौ तिमी जहाँ छौ त्यहीँ रहन्छौ फेरि।
पछाडि हजुर।
होइन। ओके,
यसमा एक दुईवटा कुरा चाहिँ के छ भने अब पहिलो कुरा त अब धेरै त होइन, तर रोबो ट्याक्सी पोसिबल हुन अझै वेयर हुन्छ नि, टाइम अझै छ। पहिलो कुरा त युएसमा इन्फ्रास्ट्रक्चर, युएसको infrastructure is very behind if we compare to like China and some of these Middle Eastern कन्ट्रिजहरू, oil rich कन्ट्रिजहरू। अब यहाँको रोडहरू होइन कति ठाउँमा it's not good. I think क्यालिफोर्नियामा मात्रै होला अहिले लेभल 1को भेहिकल्सहरू कुद्न पाउने होइन।
Yeah.
अनि अर्को कुरा चाहिँ अब अघि दाइले भन्नुभयो पेन्डेमिक पछाडि धेरै चेन्जेस आयो होइन। I think every like कुनै हुन्छ नि बिग कुरा हो यस्तो एउटा ह्युमन हिस्ट्रीमा जब जब इभेन्ट हुन्छ त्यसले एउटा केही न केही रेभोल्युसन ल्याउँछ कि। अनि योपालि पेन्डेमिकले अब टेक्नोलोजिकल रेभोल्युसन, पेन्डेमिकले भन्दा पनि अब मेनली त च्याट जिपिटीले हो होइन, अनि यो रिमोट कल्चर ल्याएको छ।
पहिलेदेखि
तर I think अब हिस्ट्रीमा हेर्ने हो भने with any revolution new industries, new careers पनि ओपन हुन्छ कि। जस्तै अब
आइडियाजहरू ओपन हुन्छ नि त,
जब युएसमा र युरोपमा इन्डस्ट्रियल रेभोल्युसन भयो 1800sमा होइन, अब धेरै फार्मर्सहरूको काम गयो, तर अब यता फ्याक्ट्री साइडमा एसेम्ब्ली लाइन्समा होइन मसिन रिलेटेड टेक्नोलोजिकल जब्सहरू पनि त धेरै भयो नि त।
एसेम्ब्लिङ कामहरू धेरै भयो।
हजुर, अब पहिला 10,000जना चाहिन्थ्यो सबैलाई पुग्ने चामल ग्रो गर्न भने अब 100जनाले पुग्छ भने ती अरू चाहिएन नि त। हामीसँग अब हाम्रो ह्युमन स्पिसिस चाहिँ I think will always find something to do क्या। त्यो मान्छेले भन्छ नि, अब मेरो त काम जान्छ होला, अब फ्युचरमा एआईले सबै थोक गरिदिन थाल्यो भने हामीले के गर्ने भन्दाखेरि I think there will still be things to do, होइन? देयर अब युनिभर्स is infinite हुन्छ नि। Maybe we'll, I don't know, we'll just sit पेन्टिङहरू बनाउँदै बस्छौँ कि होइन, या माथि स्पेसतिर होइन। Space is a new frontier, maybe we'll focus on that, होइन? Maybe we'll focus on spirituality.
Oh my uh-huh.
तर मेरो लागि गर्ने केही हुँदैन, म के त्यो चाहिँ I don't think that's true, होइन?
Uh-huh.
अब जस्तै अहिले भने जस्तै अब फार्मर्सहरू उनीहरूले फार्मिङको काम गयो होला, तर अब यता इन्डस्ट्रियलपट्टि नयाँ काम आयो नि त। अनि दाइले भन्नुभयो जस्तै अब you should always be ready to adapt, होइन?
आयो आयो Adapt
मैले फर्स्ट प्रोग्रामिङ कोर्स अब कलेजमा लिएको थिएँ। मेरो एकजना एकदमै राम्रो प्रोफेसर पढ्नु भएको थियो। उहाँले फर्स्ट सेन्टेन्स क्लासमा आउने बित्तिकै चाहिँ that I will give, like a teaching that I want to give, advice I want to give to all the students is don't learn to code, learn to learn भन्नुभएको थियो क्या। किनभने टेक्नोलोजी यो सबै कुरा यस्तो ऱ्यापिडली चेन्ज भइरहेछ, होइन? त्यो एउटा कुरा सिकेर त्यसमा बसिरहने, अब त्यो पनि हो, that can be, अब एउटा कुरामा एक्सपर्ट हुनु पनि is a good thing. तर त्योभन्दा पनि अझै इम्पोर्टेन्ट चाहिँ I think the flexibility to adapt, to learn new things. त्यसमा चाहिँ हाम्रो जेनेरेसन अनि स्पेसली हाम्रो यङ्गर जेनेरेसनलाई चाहिँ त्यसमा गराउनु पर्छ होला जस्तो लाग्छ, होइन? अनि यो रोबोट्याक्सीको अब इन्ट्रेस्टिङ कन्सेप्ट छ, होइन? तर I think still there some time to go for that to happen.
केही समय लाग्छ होला।
हजुर
अब अहिले हामी के भन्थ्यौँ भन्दाखेरि, मलाई के सम्झना छ, म क्लास कति 4-5 कति त्यो थाहा छैन, एउटा साथी भन्ने फिल्म चलेको थियो होइन नेपालमा। त्यही सेरोफेरोमा त्यही बेलामा त्यो सम्झना आएको चाहिँ के छ भने इलेक्ट्रिक सिगरेट बनाएको छ अरे अमेरिकामा भन्थ्यो। अहिले हाम्रो हात हातमा छ क्या, भनेपछि अलिकति समय चाहिँ लाग्ने रहेछ हात हातमा आइपुग्न, हाम्रो इजी एक्सेसको लागि केही समय चाहिँ लाग्छ।
हजुर
मैले त्यतिखेर सुनेको थिएँ होइन, त्यो न्युजहरूमा आउँछ नि त, अब त्यो म न्युज मन पर्थ्यो क्या नेपालमा। अनि भनेपछि इभल्भ हुँदैछ, तर हाम्रो हातमा आइपुग्न पनि केही समय चाहिँ लाग्छ पक्कै पनि। तर like you said, like I said, अब भाग्नु भएन क्या नयाँ कुरासँग चाहिँ, जति सक्दो छिटो सिक्न चाहिँ सिक्ने चाहना चाहिँ राख्नु पर्यो।
हो
या होइन, त्यो त्यही हो। मैले अलिक त्यो रोबोट यस्तो हो, अब विराजले भने जस्तै when any technology, अस्ति पनि मैले यही मेन्सन गरेको थिएँ, when some jobs go, there will be other created. तर अब म्यास हिसाबमा त्यसरी मान्छेहरू डिस्प्लेस भए जबबाट भने त अब governments will obviously have to also implement UBIs, होइन, अब universal basic income, so that way people at least, अब अहिले पनि त हाम्रो सोसल सेफ्टी नेटहरू छ, विच अब फेरि I wanna go back to the politics portion of it, होइन, but without doing,
हो। I thought you were just going to say government has to interfere.
yeah, government has to interfere, that's all I'm gonna say.
That's just, yeah, go.
अनि त्यही कुरामा समय किन धेरै लाग्छ यस्तो टेक्नोलोजीलाई, अलिकति पिभेट लिएँ मैले फेरि, तर समय लाग्छ किन भन्दाखेरि गार्ड रेल्स छ, रेगुलेसन्स छ, has to be safe, safety of everybody involved नै ठुलो कुरो हो नि त। अनि त्यसको काम फेरि म गभर्मेन्टमा जाँदिनँ, ए मतलब पोलिटिक्समा जाँदिनँ, तर इपिए मतलब जस्तै अब सर्टन गभर्मेन्ट्सहरू आउँदाखेरि रिल्याक्स गर्छ नि त कतिवटा रेगुलेसन्सहरू।
It's okay, it's okay, take it easy.
अनि त्यो रिल्याक्स भयो भने त यो टेक्नोलोजिजहरू अझै छिटो आउँछ। अब सेफ्टीलाई निगेट गर्ने हो भने होइन, सर्टन कुराहरू अब यो रेगुलेसन्सहरू चाहिँ हटाइदियो भने त त्यो it might actually get you faster than it would have if those guard rails were in place. So अब भन्न सकिँदैन, अब 10 वर्ष लाग्ने कुरालाई मेबी अब त्यो 5 वर्षमा नै आउन सक्छ। तर यो सबै कुराको क्रक्स चाहिँ त्यही हो, तपाईँहरूले हामीले कुरो गरेको चाहिँ जति बेला आए पनि know that is coming, inevitable. त्यो थोरले I am inevitable भन्छ नि, हो त्यस्तै
Oh. Iron Man होइन?
I am होइन हो, थोरले पनि भन्छ हो होइन।
Oh, okay.
म त्यति धेरै इन्भल्भ छैन त्यो।
Thanosले
ए Thanos Thanos
Thanos कि Thanos?
Thanosले।
Thanos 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 मेरो मार्बलको साथीहरूले मलाई कुट्ने भएर क्या, थ्यानोसले यस्तो गरेर होइन, त्यो it's gonna come, it's gonna be here at some point. अब government will have to interfere, तर क्रक्स चाहिँ अघि भने जस्तै you need to be able to adapt, learn new things. I know certain जेनेरेसन्सहरूलाई एकदमै गाह्रो पर्छ, तर नयाँ जेनेरेसनहरूलाई चाहिँ we have to train them in that way. We have to logical रिजनिङहरूदेखि लिएर गएर यो कम्प्युटर साइन्सकै फिल्ड पनि it's already expanding into too many things already ठुलो थियो, अझै ठुलो हुँदै जाँदैछ। तर जति अर्ली स्टेजमा इन्ट्रोड्युस गराउन सक्यो हाम्रो किड्सहरूलाई पनि त्यति बेटर हुन्छ जस्तो लाग्छ फ्युचरमा। सो या एडाप्टेबिलिटीकै कुरो हो लास्टमा गएर त।
नाइस। अहिले नि जस्तै अब च्याट जिपिटी छ, हामी अघि हामी अफलाइन पनि कुरा गर्दै थियौँ, च्याट जिपिटी छ होइन, दुनियाँ दुनियाँ प्लेटफर्म भयो, त्यसकै उयसबाट धेरै आइसके। तर के भन्दाखेरि चाहिँ हामी स्टिल गुगलै सर्च गरेर हुन्छौँ क्या। गुगल सर्च र च्याट जिपिटी युज गर्नुको यसको डिफ्रेन्स के छ? यसलाई हामीले च्याट जिपिटीलाई प्रोडक्टिभ बनाउनु कसरी सकिन्छ? हो, गाह्रै भयो कि या
हजुर,
है, गाह्रो भएको होइन।
ए
I was कसले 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 अट्याक गर्ने यसलाई भन्ने कुरा मात्रै हो क्या।
I think the yeah
अट्याक गर्न दुईजनै काबिल छ होइन, तर अब
काबिल छ, काबिल छ।
पन्जा लडाउनु पर्छ कसले।
जस्ट कसले को जाने पहिले भनेर होइन।
के जाने?
होइन, गुगलमा I think यस्तो हो, अब for the last 20 years गुगलदेखि बाहेक अरू केही थिएन नि त।
थिएन, थिएन।
हामीले गुगल त डिक्सनरीमा एउटा भर्ब भइसकेको थियो क्या।
अह अह
Can you Google that for me, let's Google this.
yeah.
केही आन्सर थाहा भएन होइन, केही सोध्नु पऱ्यो, let's Google this, एउटा भर्बै भइसकेको थियो।
अह गुगल गर्न थाहा भइहाल्छ नि।
गुगल गर्न थाहा भइहाल्छ नि होइन। अनि त्यसले गर्दा पनि होला अलिकति मान्छेहरूलाई अब च्याट जिपिटीमा स्विच हुन होइन। प्लस अब त्यो गुगल लेख्ने बित्तिकै अलिक पछिदेखि त सफारीहरू ब्राउजरमा google.com पनि लेख्नु पर्दैन थियो, माथि एड्रेस बारमा सर्च गर्ने बित्तिकै भइहाल्थ्यो।
अह
त्यो बानी छ, त्यो I think slowly improve हुन्छ होला।
त्यो हाम्रो मसल र माइन्डको मेमोरीमा पनि भर पर्ने कुरा होला, किनभने त्यो टाइप गर्दा फर्स्टमा त्यही गयो जस्तो।
हो हजुर,
अहिले अब के के खोज्नु खोज्यो, फेसबुकै थिचिन्छ नि कहिले कहिले त्यस्तो।
त्यही हो
त्यो I'm sorry, sorry for that.
हो। तर अब गुगलले पनि सिमिलर अब च्याट जिपिटी, अब यो खासै चाहिँ कस्तो छ भने अलिकति सरी म अलिकति इनडेप्थमा जानु पर्दा चाहिँ अब यो एआईको हुन्छ नि जुन अहिले हामी देखिरहेछौँ, यो चाहिँ अब it's not true AI क्या भन्न खोजेको, यसको आफ्नै लजिकल रिजनिङ गर्ने या सेन्स हुन्छ नि, कमन सेन्स छैन।
It's okay.
It's more about choosing values अनि it's more math. अनि र यो कुराहरू चाहिँ अलमोस्ट अब 50-60 इयर्स अगो नै थियोरेटिकल्ली यो डिस्कस भएको कुराहरू हो। र रिसेन्टली आएर चाहिँ यसलाई केले चाहिँ पावर दियो भने फर्स्ट त इन्टरनेट। इन्टरनेट भएपछि वर्ल्डको भए जति सबै दिमागमा भएको इन्फर्मेसन इन्टरनेटमा छ एन्ड it's easily accessible होइन। अनि अर्को कुरा चाहिँ कम्प्युटिङ पावर होइन। अब computing power over the last 20 इयर्समा यति पावरफुल भएको छ होइन। अहिले हाम्रो अब कम्प्युटरहरूले के के गर्न सक्दैन, तपाईँले at one time you can code, you can make videos, you can edit your videos, movie हेर्दै के गर्दै 20 थोक गर्न सक्नुहुन्छ the same time. त्यसले गर्दा अहिले चाहिँ प्रोसेसिङ पावर र डेटा एभाइलेबिलिटी एकदम हाई भएकोले गर्दा च्याट जिपिटी सक्सेसफुल हुनुको कारण चाहिँ त्यो छ मेन चाहिँ। र त्यो मोडललाई रेप्लिकेट गर्न त्यस्तो गाह्रो छैन कि। अब I mean you obviously need to have त्यो नलेज त चाहिन्छ, तर अब मैले what my point is गुगलले पनि आफ्नै एउटा जेमिनाई एआई भनेर ल्याएको छ। अहिले तपाईँले गुगलमा सर्च गर्नुभयो भने पहिलाको जस्तो लिङ्क सुरुमै आउँदैन, लिङ्कहरू तल जान्छ, माथि पहिला समरी आउँछ। अब गुगल र च्याट जिपिटीमा कुन युज गर्ने भन्दाखेरि चाहिँ अब I think अब pretty soon both will be equally powerful होइन, किनभने गुगल त अब अझै पहिलादेखिको वर्ल्डको अब फर्स्ट सर्च इन्जिन नै भनिन्छ होइन। गुगलसँग पनि यति धेरै डेटा छ। I think chat जिपिटीसँग अरू एक दुईवटा सर्भिसहरू जुन इजिली एक्सेसिबल छ, जस्तै अब यो image generation, logo generation, audio to टेक्स्टहरू भन्ने कुराहरू होइन। अनि अब दाइले सोध्नुभयो चाहिँ च्याट जिपिटीलाई कसरी युज गर्न सकिन्छ भन्नुभयो। म चाहिँ च्याट जिपिटीलाई भन्दा पनि इन जेनरल यो एआई टुल्सहरू, किनभने च्याट जिपिटी, गुगल, माइक्रोसफ्ट, मेटा यी सबैले एउटा एउटै काम गर्छन् क्या अब।
एआई टुल्सहरूलाई
अनि यसमा चाहिँ अब अहिलेको यो जुन छ यो चाहिँ अब खासै यिनीहरूलाई लार्ज ल्याङ्ग्वेज मोडल्स भनिन्छ होइन, अर लर्निङ या एलएलएम्सहरू, यिनीहरूलाई चाहिँ अब they are not here to replace our jobs, not yet.
एलएलएम हो, लार्ज ल्याङ्ग्वेज मोडल हो।
हामीले अहिले कुरा गऱ्यौँ होइन, पछि के गर्ने, कामै हुँदैन होला भनेर। तर अहिले चाहिँ कुन स्टेजमा छ भने यो चाहिँ हाम्रो मिडियोकर कामहरू, एकदम टिडियस कुराहरू हुन्छ नि, जस्तै अब कोही कोही बेला कोड गरिरहेको बेलामा अब कोडिङको लाई थाहा हुन्छ होइन, सानो सानो कमेन्टहरू, नोटहरू लेख्नुपर्छ क्या। त्यो नोटहरू लेख्ने टाइम मैले स्पेन्ड गर्नुभन्दा चाहिँ मैले एआई टुललाई यो रिभ्यू this code अनि यो कोडलाई हेरेर make some notes for it, write some comments or write some test भन्दाखेरि त्यो टाइपको it's here to help us क्या, टु एसिस्ट अस, एसिस्टेन्स जस्तो छ अहिले चाहिँ। It's not here to replace.
तिमीहरू आफैले पनि युज गरिरहेको छ त्यो टुललाई चाहिँ?
हजुर, एकदमै।
Yeah.
अब I'm currently in Capital One होइन, अनि क्यापिटल वानमा अब अहिले भर्खरै after going through all the कम्प्लायन्सको कुराहरू, all the checks, they have introduced Copilot, जुन चाहिँ माइक्रोसफ्टको एआई हो, अनि it's focused for programmers. अनि त्यो अब मेरो पहिला मैले जति कोड लेख्थेँ र अहिले जति लेख्छु, it has हुन्छ नि ड्रास्टिकली रिड्युस्ड क्या। अनि हुन्छ नि, सो अगेन लाइक अब त्यो चाहिँ हाम्रो अलिक टेक्निकल साइडमा गयो होला। अब इन जेनरल हाम्रो कम्युनिटी मेम्बर्सले चाहिँ अब कसरी युज गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ I think अब हाम्रो कम्युनिटीमा स्पेसली ह्यारिसबर्ग एरियामा, ग्रेटर ह्यारिसबर्ग, ओहायोतिर बिजनेस एकदम बुम भइरहेछ। I think there is a lot of use cases for बिजनेसहरू। जस्तै अब कतिजनालाई अब एउटा कुरामा उहाँहरू एकदम गुड हुनुहुन्छ होला होइन, तर इन समथिङ लाइक मार्केटिङ कुरामा या त वर्डिङहरू गर्नेमा, आफ्नो एड कसरी बनाउने भन्ने कुराहरूमा उहाँहरूलाई आइडिया नहुन सक्छ होइन। त्यस्तो कुराहरूमा चाहिँ अब यो एआई टुलहरूले धेरै हेल्प गर्न सक्छ कि। अनि त्यो भयो क्विकली अब आइडियाहरू जेनेरेट गर्ने, अनि टेक्स्टहरू, डकुमेन्टहरू, जस्तै अब कसैलाई एउटा बिजनेस प्लान चाहियो अरे होइन, अब पहिला हामी के गर्थ्यौँ भन्दा गुगलमा गएर बिजनेस प्लान टेम्प्लेट्स के भनेर सर्च गर्थ्यौँ होला, त्यहाँदेखि चार पाँचवटा लिङ्कमा जान्थ्यौँ होला, त्यहाँदेखि कुन मन पऱ्यो, कुनले आफ्नो फिट गर्यो, हामीले डिसाइड गर्थ्यौँ नि त।
आफूलाई भन चित्त बुझ्यो।
तर एआईलाई चाहिँ अब के गर्न सकिन्छ भने मेरो सिनारियो यो छ, मैले यो यो कुरा एक्सप्लेन गर्नुपर्ने छ, यो सबै कुरालाई फिट हुने के छ भन्दाखेरि, अनि त्यो तरिकाले चाहिँ it drastically reduces time क्या। अनि अहिलेको यो चाहिँ अब वर्किङ प्रोफेसनल्सहरू जो बिजनेसमा हुनुहुन्छ या अरू नै फिल्डमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म चाहिँ I strongly recommend them to use it, किनभने it's the next big thing. यो हुन्छ नि, पहिला पहिला मलाई कसले हाम्रो बाबाहरू मम्मीहरूको लेभल भन्नुहुन्थ्यो, पहिला युएसमा आउने बित्तिकै चाहिँ काम एप्लाई गर्न जाँदाखेरि पहिला चाहिँ "Do you have a driver license?" भनेर सोध्थ्यो अरे, किनभने गाडी कुदाउन आउँदैन भने काम होइन, काममा कसरी आउँछ या त अरू गाडी कुदाउने काम, त्यस्तो प्रिरेक्विजिट हुन्छ क्या यो चाहिँ।
Prerequisite जस्तो क्या।
अनि I think a couple days ago हामी प्रम्प्ट इन्जिनियरिङको बारेमा पनि कुरा गरिरहेको थियौँ होइन। प्रम्प्ट इन्जिनियरिङ भनेको चाहिँ basically your ability to ask AI tool क्या, तपाईँले त्यो क्वेसन कसरी वर्ड गर्नुहुन्छ, त्यो चाहिँ that's going to be a big skill set होइन। अनि त्यही भएर अघि हामी एडाप्टेबिलिटीको बारेमा, लर्निङ न्यू थिङ्सको बारेमा कुरा गरिरहेको थियौँ। So I strongly recommend working professionals अनि बिजनेसमा जो हुनुहुन्छ उहाँहरूलाई I strongly recommend them to use it. There are lots of tools अहिले त।
या, त्यस्तै चाहिँ के पनि भन्छन् भने जस्तै भाइको गर्दै थियो, जसले हाम्रो काम रिप्लेस हुन्छ, के हुन्छ, हाम्रो जब खान्छ भन्दैछ नि, जब खाने भन्दाखेरि पनि अहिले के भइरहेछ भने चाहिँ जसले छिटो एडप्ट गर्यो यो एआई टुल्सहरू, उनीहरूले चाहिँ छिटो काम पाउने अवस्था छ होइन, त्यो चाहिँ अवस्था छ नि त अहिले।
हजुर हजुर हो, हजुर छ।
अनि अर्को कुरा कस्तो हुन्छ त्यो, अब जस्तै अब तिमीहरूले अब यो टुल्सहरू युज गर्न थाले पछाडि आफ्नो टाइम त अलिकति सेभ भयो नि त, किनभने आफूले सोचेर अथवा बसिरहेर 5-7 मिनट लागेन त्यो टाइममा प्रोडक्सन अथवा कम्पनीले अलिकति प्रोडक्सनहरू बढाएको छ काममा कि जस्तै आफ्नो आफूलाई इजी मात्रै भएको छ काम,
अब त्यो चाहिँ
प्रोजेक्टहरू अलिक धेरै बढाएर दिने अथवा काम अलिक धेरै दिने खालको, किनभने यिनीहरूलाई इजी एक्सेस छ अहिले, टुल छँदैछ नि, फिगर आउट गरिहाल्छ नि भनेर।
ए अब मेरै पर्सनल उयसमा चाहिँ अब म डिलोइटमा, अहिले डिलोइटमा काम गर्दैछु। अनि अब त्यहाँ हाम्रो चाहिँ यो को पाइलटहरू, एआईहरू युज गर्न दिएको छैन क्या हामीलाई चाहिँ, because मेरो प्रोजेक्ट जुन प्रोजेक्टमा छु यो फेडरल प्रोजेक्ट हो नि त मेरो। सो अब विराजको क्यापिटल वानमा त जति पनि कम्प्लायन्सको चेक गरेँ, हाम्रो पनि सायद हुँदै होला, तर मैले चाहिँ I can't use अब च्याटजिपिटी अथवा any other Copilot tool काममा, so I can't necessarily answer your question in that regard. तर डिफ्रेन्ट कम्पनीजहरूको different way of doing development होइन। अब एउटा केही कुरा बनाउनु पर्दाखेरि एउटा होल लाइफ साइकल हुन्छ, एउटा मेथोडोलोजी हुन्छ, जस्तै एजाइल मेथोडोलोजी हुन्छ, वाटरफल मेथोडोलोजी हुन्छ। These are ways how, like, these are way of how teams work क्या। अनि अब त्यो टिमभित्र त्यो लाइक अब स्प्रिन्टहरू भन्छ अब एजाइल मेथोडोलोजीमा होइन। अब त्यो स्प्रिन्ट भनेको चाहिँ लिटरली अब त्यो आफूले बनाएको टास्कहरू चाहिँ सर्टन एमाउन्ट अफ टाइममा सक्नुपर्ने भन्ने हुन्छ क्या। अनि स्टोरी पोइन्टहरू पनि हुन्छ। अब 5 पोइन्ट हो भने it might take you the full sprint, which you usually last for 2 weeks. अनि अब त्यो भित्र पनि अझै माइक्रो म्यानेज गरिरहेका छन् होला र भन्दाखेरि चाहिँ maybe not, I don't know. I mean, maybe he can talk more about that होइन।
No, I think it's definitely more open. अब काम धेरै दिने भन्दा पनि अब काम छिटो सक्यो भने अटोमेटिकली हुन्छ नि वाट्स नेक्स्ट भनेर नेक्स्टमा गइहालिन्छ होइन। अब बिग कम्पनीज, अब एनी कम्पनीमा there is always work होइन। लु अब चाहिँ काम सक्यो, सबैजना घर जाँदा भयो भन्ने हुँदैन। So it has definitely increased the speed. अनि त्यो स्पिड बढेपछि कामको फ्लो पनि बढेको छ। काम धेरै आउने भन्दा पनि काम छिटो सक्ने चाहिँ भइरहेछ।
अनि अर्को चाहिँ यो एभ्रिथिङ हिज
किनभने ओभरलोड भएको छैन त, वर्क ओभरलोड भएर त धेरैजना स्टुडेन्टहरूले आफूलाई गाह्रो भएको अवस्था गर्छन्, उनीहरू मेन्टल प्रेसरमा गएको कुरा सुनिन्छ होइन, धेरै अब वर्क ओभरलोड भएकोले गर्दाखेरि।
स्टुडेन्टलाई भन्नुभयो तपाईँले?
काम गर्ने जो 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 पनि इम्प्लोइ हुनुहुन्छ, मतलब काम गरिराख्ने इम्प्लोइहरूलाई IT क्षेत्रमा काम गर्ने भनौँ न बढी।
हजुर हजुर,
तर त्यो त अब प्रोजेक्टमा अनि टिममा अनि त्यहाँदेखि कम्पनीमा भर पर्ने चिज हो नि त, कतिको धेरै लोड दिइरहेछ भनेर।
त्यो सबै कम्पनीको आफ्नो आफ्नो वे अफ वर्किङ हुन्छ।
तर त्यो लोड चाहिँ डिरेक्टली कोपाइलट अथवा च्याट जस्तो टुलले इफेक्ट गरिरहेको छ भनेर चाहिँ अब जेनरली भन्न चाहिँ सकिँदैन। तर अब विराजले भने जस्तै if within a team if you're allowed to use Copilot and ChatGPT, like if you were like an average programmer, with the help of ChatGPT, now you're advanced programmer हुन्छ नि, अथवा it takes you less time.
I mean some अब हुन्छ नि त्यो फाउन्डेसनल कुराहरू, त्योहरू त अभियसली अब आफूले पढेको जानेको आफूसँग त्यो स्किल त हुनु पऱ्यो, किनभने रिभ्यू गर्दाखेरि यो करेक्ट हो कि होइन त भन्न सक्नु पऱ्यो नि त।
हुनै पर्यो, हुनै पर्यो त्यो त।
किनभने अब एआई पनि त it's man made हो होइन, ह्युमन मेड, अनि it can make mistakes obviously. हामीले धेरै इक्जाम्पलहरू देखेका छौँ होइन। अनि सो त्यो फाउन्डेसनल नलेज त चाहिन्छ, तर त्यो टिडियस कुराहरू, त्यो धेरै टाइम लाग्ने सानो सानो कुरा जसमा चाहिँ मैले मेरो धेरै ब्रेन पावर युजै हुँदैन होइन, त्यसमा त्यो चाहिँ मैले एआईलाई दिएर मैले एक्चुअल मिनिङफुल वर्क जसमा चाहिँ इम्प्याक्ट धेरै छ त्यसमा फोकस गर्न पाएँ नि त। अनि त्यसले गर्दा I think productivity पनि बढ्यो होइन, स्पिड पनि बढ्यो, अनि प्लस अब कम्पनीले स्कोप पनि बढ्यो क्या, like company can do a lot more than before.
अनि यो अहिले हामीले त वर्किङ प्रोफेसनल्सहरूको लागि कुरो गऱ्यौँ। I know we touched on business a little bit. मैले लास्ट टाइमको पडकास्टमा नै भनेको थिएँ, like everybody should be using these tools. Personal लाइफमा पर्सनल रिजनको लागि भए पनि, प्रोफेसनल रिजनको लागि भए पनि, बिजनेसको लागि भए पनि, if you don't use it, you're gonna fall behind. मैले अस्ति नै भनेको थिएँ, योपालि पनि त्यही रिइटरेट गर्छु। अनि अब यो प्रोफेसनल सेन्सबाट बाहिर पनि जस्तै I think ChatGPT has a speak, बोल्ने फिचर्सहरू छ। मैले I have seen so many
अहिले एउटा काले दाई समथिङ या हो।
so funny funny, अब हुन त मिम्सहरू बनाएको हो मान्छेले, तर फनी फनी अब नेपाली बाबा आमाहरूले त्यो उसँग बोलेकोहरू हुन्छ नि। It's very interesting because अब जस्तै I know some of our parents अथवा grandparents, they can't necessarily type on Google or ask chat anything by typing, but just like Siri, अब फोनमा त अब if they have a phone, you can make trigger. अब जस्तै भल्युममा थिच्दाखेरि च्याट फुत्त निक्लेर त्यो भोइस आउने बनाउन सक्यो नि त होइन, सर्टकट। अनि त्यसो गरेर हाम्रो प्यारेन्ट्सहरूलाई त्यो भन्दा any time they are curious about anything, they नेपालीमै सोद्धा पनि हुन्छ क्या, नेपालीमै रिप्लाई पनि गर्छ क्या।
सोद्धा भयो
भनेपछि उनीहरूको हातमा पनि फाइनली इन्टरनेट चाहिँ त्यो हिसाबमा आयो क्या।
आयो।
इन्टरनेटको जति पनि पावर हामी फिल गर्छौँ नि, त्यो पावर चाहिँ
त्यो उहाँहरूले पनि एक्सपिरियन्स गर्न
हामीलाई मात्रै होइन,
एक्सपिरियन्स
पाउनुभयो।
एक्सेस सबैसँग छ भन्ने कुरा।
सबैसँग छ।
अब
त्यो चाहिँ उनीहरूसँग पनि एक्सेस भयो क्या। अब त्यो पावर not full fledged हिसाबमा, तर एटलिस्ट टु सम डिग्री।
हजुरआमालाई ढाँट्नु भएन नि, होइन? त्यसले त यसो भन्दैन त, होइन?
अब त हे च्याट जिपिटी भन्न मिलेन।
अब खै त के अरे, अब यो नो अफेन्स, एउटा सोध्दै थिएँ, कालो दाइ भएर त्यो त्यसरी बोल्दा रहेछन् नि त, होइन? त्यो मैले नि त्यही त्यो रिल्सहरूमै देखेको हो हुन चाहिँ, होइन?
हजुर,
अनि या स्वर पनि राम्रो सुनिँदो रहेछ, एक खाले युनिक पनि। अब हाम्रो हाम्रो लागि चाहिँ एकदम गुड भयो, गुड कन्भर्सेसन गाइस।
एकदम एकदम नेचुरल छ। अनि गोइङ, हजुर, एआईको अब हामीले बेनिफिट त धेरै कुरा गऱ्यौँ होइन, राम्रो छ, तर
ए
यसको डिसएडभान्टेज लु त।
ड्रब्याक्स पनि धेरै छ है। अब हामीले आजको कन्भर्सेसन इलेक्सनबाट सुरु गरेको थियौँ होइन, मिसइन्फर्मेसन हामीले यो इलेक्सनमा धेरै देख्यौँ। अब पोलिटिसियनहरूको अनुहार चाहिँ डिप फेक गरेर अरू भिडियोमा लगाउने होइन, या त बोलेको स्पिचहरू चेन्ज गरिदिने, त्यो प्रकारको अब एआईको ड्रब्याक्स पनि धेरै छ होइन। अनि त्यसमा चाहिँ I think अब यस्तै प्लेटफर्महरूबाट होइन, अनि those who are educated, हाम्रो विदिन फ्यामिली सर्कल्समा पनि हामीले एजुकेट चाहिँ गराइरहनु पर्छ, किनभने स्पेसली हाम्रो अलिकति प्यारेन्ट्सहरूको जेनेरेसन चाहिँ यस्तो कुरा उहाँहरूले अलिक सेपरेट डिस्टिङ्ग्विस गर्न सक्नु हुँदैन क्या, लाइक कुन कुरा फेक हो, कुन कुरा ट्रु हो भनेर होइन। अनि त्यही भएर कतिजना स्क्यामहरूमा पनि पर्नु भएको छ होइन। So there are lots of benefits होइन। अब जुनै पनि रेभोल्युसन, जुनै पनि नयाँ टेक्नोलोजी आएको छ, अब गाडी होस् होइन, गाडी अब it help reduce travel time by thousands of compare to like walking or पुरानो उयोहरू। तर अब एक्सिडेन्ट होइन, अरू कुरा धेरै भयो नि त, ड्रब्याक्स होइन।
भयो भने त अब एउटा गाडीमा भएको सबैजना सकिने सम्भावना हुन्छ
सो अभियसली अब जुनै पनि कुराको ड्रब्याक्स हुन्छ, अनि त्यसलाई पनि I think हामीले अलिकति त्यसको बारेमा पनि अवेरनेस चाहिँ we have to raise, अनि हाम्रो कम्युनिटीमा त्यसको पनि अलिकति एजुकेसनको निड चाहिँ छ, हाम्रोमा मात्रै होइन, इन जेनरल पपुलेसन, किनभने यो त एकदम नयाँ कुरा हो नि त।
छ इन जेनरल सबैलाई। हो नि, हो नि।
हजुर,
तर अब हामी
त्यो त्यसरी अलरेडी भिक्टिमाइज भएको छन् नि धेरैजनाहरू।
छन्, हजुर, हो।
हामीले त्यतिखेर कुरा पनि गरेको थियौँ, इन्डियन एक्ट्रेसको कुरा पनि गरेको थियौँ होला नि, मन्दाना रश्मिका मन्दाना।
त्यो कुनै के मन्दाना भन्दै कुरो गरेको थियो, त्यो deep fake it's an issue. अनि अब अहिले त अब इमेज जेनेरेसनहरू, अब मैले त्यही त लाइक अब त्यतिखेर मैले के भनेको थिएँ, ChatGPT and all that तिनीहरूमा गार्ड रेल्सहरू छ क्या, so that way you can generate that type of content. But मैले त्यतिखेर भने जस्तै लाइक आफ्नै एउटा साइलोमा आफ्नै हिसाबले ट्रेन गरेको एआई मोडलले त जे पनि निकालिदिन्छ नि त। त्यही भएर it's very important. अनि अब I think यो ठुल्ठुलो कम्पनीजहरू जस्तै माइक्रोसफ्ट, फेसबुक, मेटाहरूले पनि hopefully they do a better job of flagging these things क्या। अब त्यो एआई जेनेरेटेड हो भने I know मेटामा केही जेनेरेट गर्दाखेरि एउटा सानो उयो हुन्छ क्या, मेटा जेनेरेटेड, एआई जेनेरेटेड भनेर होइन।
मेटा भनेर
तर अब त्यो ब्याड एक्टरले त त्यो गर्दैन नि त।
गर्दैन।
अभियसली ब्याड एक्टरको कामै ब्याड हुनु हो नि त। सो तर एटलिस्ट यो ठुल्ठुलो कम्पनीहरूले चाहिँ they should be able to identify things that are generated by AI and at least put some guardrails. तर अब त्यो ओनस उनीहरूसँग मात्रै राखेर अथवा "big brother will protect me" भन्दा पनि आफू पनि we have to सतर्क हुनुपर्छ।
आफू पनि सतर्क हुनु पऱ्यो। अनि हामीले भोइस उठाएर गभर्मेन्ट लेभलमा पनि अलिकति चाहिँ अब रेगुलेसन अलिकति चाहिन्छ जस्तो लाग्छ।
या
रेगुलेसन चाहिँ चाहिन्छ
धेरै पनि, धेरै हुँदा पनि अब इनोभेसनलाई एफेक्ट गर्न सक्छ होइन। तर अब जस्तै Europe I think is always a step ahead हामी लाइक युएस भन्दाखेरि होइन। अब त्यहाँ यो मिसन फर एआईको बारेमा अलरेडी बन्च अफ लजहरू, रेगुलेसन्सहरू बनिसकेको छ, and I think hopefully US will follow that soon.
पक्कै पनि। युएस त्यति बिहाइन्ड छ नि।
बिहाइन्ड छ धेरै अनफोर्चुनेटली।
अब त्यो रियली चाहिँ कुरा गर्दैन मान्छेले, होइन?
हजुर,
सबैले ठुलै मात्रै बनाउँछन्, तर धेरैवटा कुरामा चाहिँ बिहाइन्ड छ। अघि विराजले भन्दै थियो, विराजले दुई तिनवटा भन्यो, रोड्सहरूको पनि त छैन नि त राम्रोसँगले, होइन?
इन्फ्रास्ट्रक्चर राम्रो छैन नि।
अहिले अब कतिवटा कुरा सेफ छैन अब युएसको हिसाबमा बाहिर देशमा हेरेर।
हो,
अब अहिले अब कतिजना कति के अरे 10% कति पर्सेन्ट भन्दै थियो कहाँ, त्यो चाहिँ मैले पनि 10% चाहिँ पत्याएँ होइन। तर धेरै इन्डिभिजुअलले युएस छोडेको छ यो ट्रम्पको टर्म्सभरिलाई भन्ने पनि सुनिन्छ नि त हामीले, होइन? न्युजहरू त्यस्तो पनि आएको छ।
हजुर।
Alright guys, nice talking to you. Thank you so much for your time, guys.
Thank you for having us, this was awesome.
Thank you for having us.
Thank you so much.
Yeah.